दुर्गा प्रसाई आज फेरि रिहाई भएका छन्।
अलिक चाहिँ हल्लिएकै हो सबै दलहरू, पुराना दलहरू, पुराना नेताहरू।
तिन चाहिँ धेरै नै आक्रामक रूपमा भन्ने खालका कुराहरू पनि सँगसँगै आइराखेका छन्।
विश्व नै तपाईँको ग्लोबलाइजेसनतिर गइसकेपछि उनीहरूको इन्ट्रेस्टको कुरा भइहाल्छ। पहिलो, दोस्रो, तेस्रो त्योभन्दा फरक पार्टी बन्दैन। दुई तिहाई त अब ल्याउन त गाह्रै छ, विकल्प छैन। त्यो ट्यागभन्दा माथि उठेर हामी देश र जनताको लागि अगाडि बढ्नुपर्छ। त्यो ट्यागले गर्यो के हेरेकै हो। कुलमान घिसिङ, हर्क सम्पाङ, रवि बाइलनहरूलाई मिल्नै नसक्ने त्यही महत्त्वाकांक्षा होइन र। सबभन्दा धेरै विभाजित हुन्छ, टुक्रा टुक्रा हुन्छ, त्यो एउटा देखिँदैछु। धेरै ठाउँमा हार बेहोर्नु पर्ने हुन्छ, थोरै परिणाम ल्याउन सक्ने हुन्छ, एकदम कडा प्रतिस्पर्धा छ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि लेखक विश्लेषक राजेश विद्रोही हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
तपाईँ नेपालको राजनीति, मधेसको राजनीति, समग्र परिवेशलाई गहन ढङ्गले निहालिराख्नु भएको छ र लेखिराख्नु भएको छ, कलम पनि चलाइराख्नु भएको छ। निर्वाचनका लागि सरकारले जुन खालको तयारी गरेको भनिरहेको छ, तयारी निर्वाचनको नजिक हामी पुगिराखेका छौँ, तर यति निर्वाचनको नजिक पुग्दाखेरि पनि नागरिकमा उत्साह चाहिँ भने जस्तो उत्साह देखिँदैन। सिङ्गो काठमाडौँलाई नै हेर्ने हो भने पनि त्यत्रो निर्वाचनको उत्साह देखिँदैन। के भएको होला? नागरिकहरू के निराश भएका हुन् कि यो उत्साह बाहिर नदेखिने यसपालि अलिक फरक खालको निर्वाचन भएको हो? यसलाई कसरी लिनुभएको छ?
होइन, अब अहिले तपाईँ हेर्नु हो भनेदेखि अब काठमाडौँ बाहिर सबै नेताहरू गइसकेका छ। काठमाडौँ त नभए पनि पहिलाको भन्दा धेरै चहलपहल कम भइसकेका छ होइन। त्यो हुँदाखेरि के हामी बुझ्न सकिन्छ भनेदेखि चुनाव लागेको छैन भन्दा पनि हामी भित्र जो तपाईँको विगत देखेको छ शङ्का उपशङ्का छ होइन, नेपालमा जे पनि हुन्छ, कुनै भर छैन, चुनाव हुन्छ या हुँदैन। यो केही हामी बुझ्ने मान्छेहरूमा अथवा चाहिँ पब्लिकमा जो प्रभाव छ त्यो प्रभाव केही आंशिक रूपमा उठिरहेको स्थिति हो होइन। तर चुनाव त लागेको छैन हो, सामाजिक सञ्जालमा मोबाइलमा अलि धेरै लागेको छ होइन। जनताको गाउँमा घर दैलोमा चाहिँ अलि ढिलो लाग्छ र अन्तिम दिन लाग्छ, फरक यति नै हो। पहिला पनि यस्तै हुन्छ, आज पनि यस्तै हो। तर चुनाव हुन्छ या हुँदैन भन्दा पनि अब मलाई लाग्छ अब चुनावको समय सबै तयारी भइसकेपछि अब त्यो समयहरू हुँदैन भन्ने कुराको समयहरू बितिसक्यो। अब मलाई लाग्छ अब विकल्पै छैन, अब चुनावको विकल्प छैन। त्यो हुँदाखेरि निर्धारित समयमै चुनाव हुन्छ, यसमा चाहिँ हामी ढुक्क हुनुपर्छ। इन्गेज केही भइ नै हाल्यो, त्यस्तो खालको दुर्घटनै भइहाल्यो भनेदेखि भन्न सकिँदैन, त्यो त आपतकालीन कुरा भयो होइन। तर चाहिँ मोटामोटी अहिलेको सरकारले पनि यति छिटो भइहाल्यो भनेदेखि म कतिखेर बिदाई लिउँ भन्ने आतुरता पनि छ। दोस्रो कुरा दलहरूमा पनि त्यो खालको अब विकल्प छैन, गर्नै पर्ने भयो, बाध्यतामा फसिसक्यो होइन। विभिन्न हत्कण्डाहरू अपनाउँदा पनि उनीहरूको त्यो हत्कण्डाहरू काम गरिरहेको स्थिति छैन होइन, स्थिति त्यहाँ पुग्यो नि त। त्यो हुँदाखेरि विभिन्न बाध्यता चुनौतीका बावजुद चाहिँ यो चुनाव हुने नै स्थितिमा देखिन्छ निश्चित निर्धारित समयमा।
तर अब निर्वाचन बिथोल्न चाहने पङ्क्ति पनि एक खालको गतिविधिमा त सक्रिय छ। जस्तो दुर्गा प्रसाई निर्वाचन बिथोल्ने, यो निर्वाचनको औचित्य छैन, निर्वाचन बहिष्कार गर्नुपर्छ भन्ने धर्मेन्द्र बास्तोलाहरू, दुर्गा प्रसाईहरू जसरी निर्वाचनबारे निर्वाचनको औचित्य छैन भनेर अभियान चलाइराखेका छन्, अब दुर्गा प्रसाई आज फेरि रिहाई भएका छन्। यो निर्वाचन विरोधी एउटा निर्वाचनको औचित्य नदेख्ने पङ्क्ति सक्रिय ढङ्गले काम गरिरहेको स्थिति पनि छ। यो पङ्क्ति
यस्तो छ, अब हरेक निर्वाचनमा यस्ता गतिविधिहरू नभएको होइन, राज्यले देशले बेहोर्दै आएको छ। यो लोकतन्त्रमा झन् यस्ता विषयहरू होइन राइट हो नि त उनीहरूको। उनीहरू पनि किन विरोध गर्छ भन्दाखेरि उनीहरूको पनि आफ्नो भिजन छ, दृष्टिकोण छ होइन। यो व्यवस्थाकै विरोधमा लागिसकेपछि त उसलाई चुनावदेखि सरोकार हुँदैन। तर तिनै राजनैतिक दल, तिनै नेतृत्वहरू विगतमा चाहिँ यही सत्ता सरकार र यही जनताको चाहिँ मतदान प्रक्रियामा सहभागी भएको इतिहासहरू पनि छ। त्यो हुँदाखेरि आफू स्थापित हुनको लागि अथवा आफ्नो अधिकार राइट प्रयोग गर्नको लागि दुर्गा प्रसाई, धर्मेन्द्र बास्तोला होइन धेरैलाई छ, अरू पनि यस्ताहरूलाई हुन्छ भोलिको दिनमा। त्यो हुँदाखेरि हरेक चुनावमा विगतदेखि नै यस्ता अब बहिष्कार गर्ने होइन अथवा बाकस बाहिर अथवा मतपट्टिका बाहिर पेपर बाहिर चाहिँ भोट स्वस्तिक छाप लगाउने हैन। अब धेरै ठाउँमा चाहिँ तपाईको वडा नै वडा, नगरपालिका, जिल्ला नै तपाईको मतदानदेखि बाहिर हुने जनता स्वयं सहभागी भएको इतिहासहरू पनि छन् त। यो त केही पनि होइन यो पटक त। यो पटक त्यस्तो त देखिँदैन, सुनिँदैन हैन। जो विगतमा तपाईको जिल्लाको जिल्ला, वडाको वडा चाहिँ जनताले भोट नखसाउँदाखेरि खाली मतपेटिका लिएर हैन आउनु परेको इतिहासहरू छन्। त्यो हुँदाखेरि त्यो हिसाबले हेर्नु हो भनेदेखि यो पटकको यो विरोध, यो निर्वाचन बहिष्कार गर्ने विषयहरू तुलनात्मक हिसाबले ठुलो होइन, खासै होइन। आफ्नो राइट हो, उनीहरूले आफ्नो राइट प्रयोग गर्दै।
यसले चुनावलाई बिथोल्न सक्ने हैसियत बनाउँदैन भन्ने
बनाउँदैन। अब यस्तो छ नि, अब उनीहरू आफ्नो राख्न पाउने भयो नि त। यो लोकतन्त्र हो, यो व्यवस्थामा जसले पनि राख्न पाइन्छ हैन। भोलि उनीहरू नै यही व्यवस्थामा आउने स्थिति आयो भनेदेखि के हुन्छ त? आएकै हो त, विप्लव आएन हैन, सिकेर त आएन, आयो त धेरै आयो त, योभन्दा अगाडिकै चुनावमा धेरै समय पनि भएको छैन हैन। भनेपछि धर्मेन्द्र बास्तोला अनि तपाईको दुर्गा प्रसाईहरू आउँछ भन्ने कुरा, आउँदैन भन्ने कुरा त छैन। आउँदैन भन्ने कुरा त त्यसको लागि त उनीहरूको के छ त भिजन, दृष्टिकोण, विचार हैन, त्यो देखाउनु पर्यो नि त। जनताको 3 करोड पब्लिकको मन जित्न सक्नु पर्यो, आफ्नो पक्षमा पार्नु पर्यो। सबै यो व्यवस्थाले स्वीकारेको छ, यो प्रतिस्पर्धाले यो चुनावी मैदानलाई स्वीकारेको छ भनेदेखि उहाँहरूले विरोध गरेर आफ्नो पक्षमा जनता ल्याउन सक्नु पर्यो। विगतमा गर्यो त माओवादीले 10 वर्ष जनयुद्धमा आफ्नो पक्षमा पारेर आखिर यही व्यवस्थामा आए पनि त पक्षमा पार्न सफल भयो नि त। मधेस आन्दोलन सफल भयो। त्यस्तै उहाँहरू पनि सफल हुनुभयो भनेदेखि त त्यो त नराम्रो कुरा होइन। उहाँहरू आफ्नो जनताको मन जित्नुभयो, आफ्नो उनीहरूको विचार दृष्टिकोण स्थापित गर्ने हुन्छ।
यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ यो निर्वाचन नेपाल र नेपालीको इन्ट्रेस्ट भन्दा पनि यो भूराजनीतिक र शक्ति केन्द्रको, भूराजनीतिक द्वन्द्व र शक्ति केन्द्रको इन्ट्रेस्टमा केन्द्रित छ भन्ने तर्क पनि उठेको छ। र अहिले नेपालको परिस्थितिलाई लिएर दुईटा छिमेकीहरू अत्यन्त आक्रामक, त्यसमा त्यही पनि चीन चाहिँ धेरै नै आक्रामक रूपमा प्रस्तुत भइराखेको, उसले आक्रामक अभिव्यक्ति सार्वजनिक गरेको भन्ने खालका कुरा, चेतावनी नै दिएको भन्ने खालका कुराहरू पनि सँगसँगै आइराखेका छन्। यो पाटो चाहिँ निर्वाचनका लागि कस्तो खालको हुने देख्नुहुन्छ?
अनि यस्तो छ, यो विश्व नै तपाईको ग्लोबलाइजेसनतिर गइसकेपछि उनीहरूको इन्ट्रेस्टको कुरा भइहाल्छ, हाम्रो पनि इन्ट्रेस्ट हुन्छ नि त। अरू देशमा चुनाव हुँदाखेरि, अरू देशमा त्यस्तो खालको तपाईको उथलपुथल हुँदाखेरि, आन्दोलन विग्रह हुँदाखेरि, विध्वंस कार्य हुँदाखेरि हाम्रै देशले, हाम्रै सरकारले विज्ञप्ति निकाल्छ समर्थन विरोधमा, जे जे भए पनि। त्यो हुँदाखेरि ग्लोबलाइजेसनको अबको युगमा, सूचना प्रविधिको युगमा हरेक मान्छे एकअर्कासँग जोडियो, देश पनि जोडियो, व्यक्ति पनि जोडियो, त्यहाँको संस्कार संस्कृति हरेक रहनसहन बिस्तारै एकदम चाहिँ घुलमेल हुँदै जान्छ। त्यो हुँदाखेरि सबैको इन्ट्रेस्टको विषय बन्छ क्या। अब रह्यो यो चुनावमा कतिको असर गर्छ भन्ने कुरा ठुलो कुरा होइन, किनभनेदेखि विगतमा पनि असर गरेकै हो, यो विषयहरू उठेकै हो, नउठ्या हो र। अहिले तपाईँ जसरी भन्नुभयो नि, अब उत्तर चाहिँ चाइना चाहिँ आक्रामक देखिन्छ। मलाई त यो अहिलेको चुनावमा त कोही आम्ने सामने देखिँदैन। जो विगतमा जुन खालले देखिन्थ्यो नि, त्यो खालले त यो चुनावमा देखिँदै देखिएको छैन नि त। पुरै स्लिप छ क्या सबै, बुझ्नुभयो नि। अब कुराको हिसाबले चाहिँ पश्चिमा शक्ति चाहिँ फ्रन्टमा आएको देखिन्छ, उत्तर दक्षिण चाहिँ ब्याकमा देखिन्छ, फरक यति देखिन्छ कुराको हिसाबले। तर यो चुनाव यो देशलाई असरै गर्ने खालको चाहिँ मैले प्रत्यक्ष आम्ने सामने देखेको छैन, जो अन्य देशहरूमा भइरहेको छ हैन। यत्रो विध्वंसै भइरहेछ, हस्तक्षेपै भइरहेछ, नेपालमा त छैन नि त त्यो। त्यो त अहिलेको व्यवस्थालाई, अहिलेको जटिलतालाई उनीहरूले पनि निहालिरहेको छ, तर स्वीकारिरहेको छ। हाम्रो इमान्दारिता, नेपालको जो एउटा विश्वमा शान्तिको एउटा चाहिँ जो सन्देशको देशको रूपमा चाहिँ एउटा स्थापित छ त्यो हिसाबले। तर इन्ट्रेस्ट त हुन्छ नि त हैन, किनभने हाम्रो अर्थ प्रणाली, हाम्रो विश्वको तपाईँको ऐन कानुनहरू सबै त जोडिया हुन्छ नि त। यसलाई चाहिँ ठुलो कुरा मानियो भनेदेखि त हुँदै हुँदैन क्या। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि उनीहरू डाइरेक्ट हस्तक्षेप अथवा डाइरेक्ट इन्भल्भ छैन भनेदेखि हामी डाइरेक्ट इन्भल्भ छौँ भनेदेखि हामी देशलाई कसरी बनाउने, कस्तो बनाउने हैन, विदेशी शक्तिसँग अथवा छिमेकी शक्तिहरूसँग कस्तो खालको हामीले हाम्रो व्यवहार हुनुपर्छ हैन, कस्तो खालको हाम्रो सम्बन्ध हुनुपर्छ।
त्यो त हामीलाई छोड्या हो नि त, उनीहरूले हस्तक्षेप गरेर गरे होइन नि त। आरोप त जसलाई पनि जे पनि लागेको छ, विगतमा पनि लागेकै हो। मदन भण्डारी एमालेलाई लाग्या हो, काङ्ग्रेसलाई लाग्या हो, माओवादीलाई लाग्या हो, मधेस आन्दोलनलाई लाग्या हो, सबै आजसम्म जति दलहरू आए सबैलाई ट्याग लागेकै हो विदेशी भनेर, होइन र? लागेकै हो। अहिलेको तपाईँको नयाँ दलहरूलाई पनि लागेकै हो, लागेकै छ होइन।
लागेकै छ,
व्यक्तिलाई पनि लाग्छ, संस्थालाई पनि लाग्छ, दललाई पनि लागेकै छ। त्यो हुँदाखेरि त्यो ट्यागभन्दा माथि उठेर हामी देश र जनताको लागि अगाडि बढ्नुपर्छ। त्यो ट्यागले गर्यो के? मान्छेलाई भ्रमित गर्ने, मान्छेलाई जनतालाई चाहिँ भ्रम पैदा गरेर चाहिँ आफ्नो निज स्वार्थ पुरा गर्ने, जसले चाहिँ के गर्छ भने देशलाई अन्यल बनाउँछ, जनतालाई अन्यल सिर्जना गर्छ। यो भनेको सबैका लागि घाटा हो। यदि त्यस्तो थियो भनेदेखि होइन, विगतमै त उनीहरू आइसकेका हुन्थ्यो नि त, आखिर जिम्मा त हाम्रै रहेछ। हेर्नुहोस्, त्यो हुँदाखेरि यस्तो खालको यो देशी विदेशी दुनियाँदारी भन्नुभन्दा पनि हामीले हाम्रो देश बनाउनु दायित्व हामीलाई सुम्पेको छ। सबैले चाहन्छ कि देश नेपाल राम्रो होस्, यहाँको जनता, यहाँको विकास र समृद्धि हामीभन्दा पनि राम्रो होस् कि ताकि हामीलाई पनि टाउको दुखाइको विषय नबनोस्, छिमेकी राष्ट्रलाई पनि बाहिरी राष्ट्रहरूलाई पनि त्यस्तो खालको हामीलाई असर पर्ने खालको भयो भनेदेखि भोलि पर्सि त नेपालकै अपराध बढ्यो भनेदेखि त हामीलाई पनि छिमेकीहरूलाई अन्य देशहरूलाई घाटा लाग्छ। त्यहाँ अहिले जेनजी आन्दोलन भएपछि तपाईँ भिसै बन्द गर्यो, हेर्नुहोस् त, जेनजी युवाहरू विदेश जान्थ्यो होइन, भिसै बन्द गरिदियो। किन भन्दाखेरि अब त्यहाँ विश्वमा यो जेनजी आन्दोलन जसरी बढ्दै गयो र नेपालले जुन स्तर कायम गर्यो, अरू देशलाई भएन, नेपालले बैन गरिदियो। हेर्नुहोस्, विदेश जानलाई बन्द गर्नुपर्ने स्थिति आयो, शङ्काले देख्यो नि त होइन। त्यो हुँदाखेरि अब यस्ता गतिविधिहरू नेपालीहरू विदेशमा आयो भने विदेशमा छ नि त, धेरै देशमा छ हाम्रो नेपाली त, तिनीहरू त्यहाँ सङ्गठन बनाउँछ, अपराध गर्छ, सूचना सञ्चारमा इन्भल्भ हुन्छ आफ्नो देशको परिवारसँग, फ्यामिलीसँग, यसले धेरै ठुलो घाटा गर्छ भन्ने कुरा हिसाबले उनीहरू पनि सचेत हुन्छ कि यस्ता विषयमा। त्यो हुँदाखेरि सकभर नेपाल राम्रो भयो भनेदेखि हाम्रो देशमा पनि नेपालीहरू छ, उनीहरू हामीलाई झन् हाम्रो देशलाई सहयोग पुग्छ, नराम्रो भयो भने हामीलाई पनि नराम्रो हुन्छ। त्यो खालले हेर्छ नि त उनीहरू, त्यो खालको लिडरसिप, त्यो खालको व्यवस्था, त्यो खालको चाहिँ वातावरण नेपालमा होस् भन्न चाहन्छ, त्यसमा चाहिँ योगदान दिन चाहन्छ, त्यस्तो खालको वातावरण सिर्जना होस् भन्न चाहन्छ।
अब राजेश सर, त्यो एउटा पाटो हो, यो पनि चर्चाको विषय भएको हुनाले मैले जिज्ञासा राखेको थिएँ। अर्को कुरा छ, अब निर्वाचन हुन्छ भन्ने तपाईँको विश्लेषण जुन छ, तर शीर्ष राजनीतिक दलका शीर्ष नेताहरू शेरबहादुरजी राजनीति यो प्रक्रियाबाटै बाहिरिनुभयो, नेपाली काङ्ग्रेसले एउटा खालको कदम उठायो, शेरबहादुरको कुरा भएन। तर अब ओलीजी आफ्नो क्षेत्रमा हुनुहुन्छ, बालेनले टक्कर दिइराखेको अवस्था छ, गगन आफ्नो निर्वाचन क्षेत्र छोडेर मधेस जानुभएको छ, प्रचण्ड आफ्नो निर्वाचन क्षेत्रको टुङ्गो कहिले पनि छैन उहाँको राजनीतिक जीवनमा, अहिले उहाँ रुकुम पूर्व जानुभएको छ। यसरी हेर्दा नेताहरू निर्वाचन क्षेत्रमा आफू ढुक्क छैनन्, कतिलाई निर्वाचन क्षेत्र फेरिरहनु पर्ने बाध्यता छ, निर्वाचन क्षेत्र छोडेर दुर्गम दुर्गम भाग्नुपर्ने स्थिति छ, कतिलाई ढुक्क नभएको अवस्था छ। यो निर्वाचनले कस्तो परिणाम दिन्छ होला तपाईँको विचारमा, यसको परिणाम कस्तो हुन्छ होला भनेर आकलन गर्नुभएको छ तपाईँले?
होइन, यस्तो छ, निर्वाचन परिणाम हेर्ने हो भनेदेखि पछिल्लो चरणमा चाहिँ अलिक चाहिँ हल्लिएकै हो सबै दलहरू, पुराना दलहरू, पुराना नेताहरू नहल्लिएको होइन। अब रह्यो जुन तपाईँले भन्नुभयो कि नेताहरूको आफ्नो कुनै ठोस चाहिँ क्षेत्र भएन, भाग्नुपर्ने, क्षेत्रहरू चेन्ज गर्नुपर्ने, यस्तो किन आइपर्यो? हेर्नुहोस् कस्तो हो भनेदेखि नि, जब एउटा देशको नेता भइसकेपछि, नेतृत्व भइसकेपछि, लिडर भइसकेपछि एउटा क्षेत्रमै कैद हुनुपर्छ त्यस्ता नेताहरू भन्ने म मान्यता राख्दिनँ। त्यसको भूगोल, त्यसको क्षेत्र भनेको देशैभरको लागि हो। उसले देशैभर चाहिँ अझै जुन जुन क्षेत्र बाँकी छ त्यो त्यो क्षेत्रबाट हरेक पटक उहाँले चेन्ज गरेर लड्न पाउनुपर्छ। तर त्यहाँको विकास, समृद्धि र जनताको हकमा काम हुनुपर्छ, मैले यो धारणा राख्छु। तर यहाँ कस्तो भएको छ, आफू जोग्नलाई, चुनाव जित्नको लागि एक थान क्षेत्रहरू चुनावको बेला चेन्ज गर्दै हिँड्ने, कहाँ आफू सेफ ल्यान्डिङ हुन सकिन्छ। तर विकास गर्दाखेरि सिङ्गो पार्टीको विकास कहाँ देखिने? एमालेको झापा, काङ्ग्रेसको विराटनगर, माओवादीको चितवन, यसको लागि होइन नि त। त्यो त सिङ्गो देशको पार्टी हुन सकेन, किनभने राजनीतिक दल भनेको दीर्घकालीन सत्ता हो। चुनावबाट निर्मित यो गभर्मेन्ट सत्ता भनेको अल्पकालीन हो नि त। तर यहाँ उल्टो भइरहेछ। त्यो हुँदाखेरि मेरो भनाइ के हो भनेदेखि देशैभरि उनीहरू लडुन्, तर देशैभरि विकास हुनुपर्छ। ऊ देशको लिडर हो, नेतृत्व हो, तर यहाँ त्यो हुन सकेका छैन। रह्यो अब चुनावी परिणामको कुरा। इतिहासमा कस्तो भएको छ भने जनता परिवर्तनको पक्षमा मत दिएको आजसम्मको इतिहास छ, चाहे गलत होस् अथवा चाहिँ सही होस्, सत्य होस्, अर्थ राख्दैन, किनभने जनता आजित छ, परिवर्तनको पक्षमा निरन्तर उभिएको छ इतिहास छ। मतदान गरेको, भोट दिएको, बाकससम्म होइन आफ्नो मत जाहेर गरेको इतिहास छ। त्यो हुँदाखेरि हामीले के बुझ्न सक्नुपर्छ भनेदेखि अहिलेको चुनाव छ, अहिलेको चुनाव परिवर्तनको पक्षमा उभिसकेको छ होइन। र मलाई लाग्छ अहिलेको परिणाम यो देशमा जुन किसिमको हल्लिएको छ, जहाँ तहीँ नयाँ दलको, नयाँ अनुहारको होइन, उसलाई लुसिफर भने पनि, जेलेन्स्की भने पनि, विगतमा पनि काङ्ग्रेस, एमाले, माओवादी सबलाई चाहिँ यो विदेशीका दलाल होइन, यी माओ लेनिन दुनियाँदारी होइन, भारतीय त चाइनिज दुनियाँदारी आरोप लागेकै हो त्यस्तै। तर उसले के गर्यो, जब चुनाव लड्यो, आन्दोलन गर्यो, जनता उसको पक्षमा गयो। अहिले पनि जतिसुकै अहिलेको नयाँ दल र अनुहारहरू जनताले स्वीकारेको लिडरहरूलाई आरोप लगाए पनि जनता उसको पक्षमा उभिसकेका छ। त उभ्याउने फेरि तिनै काङ्ग्रेस एमाले हो। यदि उनीहरूले देश र जनताको हितमा राम्रो काम गरेको भए त किन यिनीहरू जन्मिनु पर्थ्यो? उसले म राजनीतिक आन्दोलन, बलिदान र योगदानबाट राजनीति हुन्छ, यिनीहरूसँग कुनै ज्ञान छैन राजनीतिको, यिनीहरू फेसबुकियाहरू हुन्, यिनीहरू चाहिँ गजेरी भँगेरीहरू हुन्, जुन किसिमको ट्याग र आरोप लगाउँदैछ, त्यसो भए त जन्माउने त तपाईँहरू हो नि त भने उहाँहरू बुझ्न सक्नु पर्यो नि। त्यो हुँदाखेरि देशभरिमा के देखिन्छ भने अहिलेको नयाँ दल, अहिलेको नयाँ अनुहार अथवा पहिलो पार्टी होस् कि दोस्रो होस्, अहिलेसम्म देखिएको लहर अनुसार जनता लहरको पक्षमा छ, पहिलो दोस्रो पार्टी हुन्छ। चुनावको अन्तिम समय गयो भनेदेखि अब यो भन्न सकिँदैन, यो घट्न पनि सक्छ, बढ्न पनि सक्छ, तर घट बढको हिसाबले एङ्गल गर्ने हो भनेदेखि पहिलो, दोस्रो, तेस्रो त्योभन्दा फरक पार्टी बन्दैन। दुई तिहाई त अब ल्याउन त गाह्रै छ। विगतमा मधेस आन्दोलनलाई ल्याउन सकेन, माओवादीलाई ल्याउन सकेन, काङ्ग्रेस एमाले त ल्याउन सकेन भने त्यत्रो रगत पसिना बगाएर सङ्घर्ष गरेर 10-10 वर्ष भनेदेखि त यो क्षणिक लहरले ल्याउँछ भन्ने कुरा चाहिँ म त्यसमा चाहिँ विश्वस्त छैन फेरि, हैन। त्यो हुँदाखेरि उनीहरूले चाहिँ त्यो लहरलाई कसरी क्यास गर्न सक्छ? किनभनेदेखि चुनावमा चाहिँ विविध मिश्रित कारणले परिणाम ल्याउँछ क्या, एउटा कारण हुँदैन। नयाँ दल आज पुराना दलको जतिकै लहरको कारण हाराहारीमा आयो। मानौ रासपा अथवा चाहिँ बालेन शाह जे जे भने पनि लहरको कारण, देशव्यापी लहरको कारण ऊ काङ्ग्रेस, एमाले, माओवादी ठुला दलहरूको हैसियतमा आयो, 50% जितियो क्या उसले। अब 50% जित्नको लागि अब चाहिने आधारभूत चिजहरू के हो हातमा परिणाम ल्याउनको लागि बाकससम्म, मतपेटिकासम्म भनेपछि सबैभन्दा अब 50%को लागि सङ्गठन देख्छ क्या मान्छे, जो जनताको दुःख सुखमा चाहिँ सधैँभरि उसको पुलिस प्रशासन, गाउँघरमा हुने पञ्चायती झैझगडामा इन्भल्भ छ कि छैन, उसको सङ्गठन, उसको दल सङ्गठन मजबुत छ कि छैन, सङ्गठन धेरै ठुलो काम गर्छ। यदि उसको सङ्गठन छैन भनेदेखि लहरको कारण सबैले बुझिरहेको हुन्छ, तर अलिकति चाहिँ गलत अफवाह फैलाइदियो भने ऊ रोक्नै सक्दैन, भोट कट्यो। पुराना दलहरू के हुन्छ भने हरेक जातीय सङ्गठन हुन्छ, हरेक जाति र समुदायमा उसको लामो समय सङ्गठन छ, एकजना पनि उसलाई डिफेन्ड भरम सिर्जना भयो भनेदेखि, केही भयो भनेदेखि प्रचार प्रसार गर्नु पर्यो भने उसको पक्षमा उभिने मान्छे हुन्छ त्यहाँ। न जातीय नारा लगाउन सक्छ न धार्मिक लगाउन सक्छ, डिफेन्स दिन हुन्छ, तर लहरको पछाडि त हुँदैन। त्यो हुँदाखेरि सङ्गठन 50%मा ठुलो भूमिका खेल्छ। दोस्रो कुरा व्यक्तित्व, कस्तो खालको व्यक्तिलाई टिकट दियो हैन, त्यो जनताले निगरानी गरिरहेको हुन्छ। कतिपय मान्छेहरू जताबाट लहर आयो त्यस्तै मान्छेले के गर्छ भने लहरको टिकट लिने, पटक पटक सांसद मन्त्री बन्ने, 19-19 पटक चाहिँ मन्त्री भएको देशमा इतिहास छ नि, होइन र? अनि जस्तो लहर आउने, आफूसँग पैसा पावर छ अनि प्रयोग गर्ने, टिकट किन्ने, अनि त्यो दलहरूले पनि त्यस्तैलाई प्रायोरिटी दिने। त्यो हिसाबले के गर्छ भनेदेखि त्यो साँच्चैकै परिवर्तनको पक्षमा छ या छैन, त्यो उम्मेदवार कस्ता खालको उम्मेदवार छ। लहरको कारणले त ल्याउला भोट, तर उसको व्यक्तित्वले पनि केही न केही अंश घटाइदिन्छ भोटले। तेस्रो कुरा आउँछ त्यहाँको जातीय समीकरण कस्तो खालको छ, त्यहाँको कस्तो खालको विगतमा शासकहरूले सीमाङ्कन, निर्वाचन क्षेत्रको सीमाङ्कन काटेको छ क्षेत्र, त्यसले ठुलो भूमिका राख्छ। कुन जातिको कहाँ वर्चस्व छ, कसको उम्मेदवार कहाँ छ, कहाँ कमजोर छ, को छैन, कताको भोट चाहिँ कुन समुदायको छैन भने कता कन्भर्ट गर्न सकिन्छ, त्यहाँ मिहिनेत गर्न सकिन्छ। यी सबै कुराहरू के छ भने त्यहाँको जातीय समीकरणमा उसको पहुँच कस्तो छ, उम्मेदवारको सीमाङ्कनको अवस्था के छ, त्यसले पनि अर्थ राख्छ। चौथो कुरा भनेको तपाईँको पैसा, प्रचार प्रसारको लागि, कार्यकर्ता व्यवस्थापनको लागि हैन, उसँगको आर्थिक हैसियत के हो, कसरी व्यवस्थापन गर्न सकेका छ छैन, त्यसले पनि अर्थ राख्छ। भनेपछि यदि यति कुरामा चाहिँ पुराना दललाई एउटा कम भयो, नयाँ दललाई चाहिँ एउटा बेसी भयो, एउटामा कमजोर भयो, तालमेल हुन्छ क्या यस्तो विषयमा। कुन कम कुन बेसी हुँदै गयो भनेदेखि त्यहाँ माइनस प्लस हुँदै गयो भनेदेखि त्यहाँ 50% जित्नको लागि मतपेटिकासम्म काम लाग्छ। नभए नयाँ दलको वर्चस्व शक्तिशाली रहन्छ र के अरे प्रचार प्रसारको हिसाबले, तर मतपेटिकासम्म पुग्दाखेरि पुराना दलको वर्चस्व कायम हुन्छ र नयाँ दलको के हुन्छ भनेदेखि
प्रचार प्रसारमै सीमित हुन्छ,
घाँटी घाँटीसम्म आएर धेरै ठाउँमा हार बेहोर्नु पर्ने हुन्छ, थोरै परिणाम ल्याउन सक्ने हुन्छ, तर समानुपातिक भोट भने काम लाग्ने हुन्छ, हैन?
काम लाग्ने हुन्छ, ठिक छ,
यो अवस्था हुन्छ। हामीले त्यो हुँदाखेरि अहिले जुन किसिमको इन्भाइरोमेन्ट छ हैन, र अहिलेको इपिसेन्टर जसरी मधेस भएको छ, झापा र सर्लाही अहिले भन्न सकिँदैन, तर बाहिर जसरी आएको छ टक्कर टकराव अहिलेसम्म त्यही हो, एकदम कडा प्रतिस्पर्धा छ हैन। र फाल्गुन 21 को त्यो जब त्यहाँ मतपेटिकामा त्यो कन्भर्ट हुन्छ त्यो दिन मात्रै त्यो परिणाम दिन्छ। अहिले जसले जतिसुकै कराए पनि चिच्याए पनि त्यो आफूले आफूलाई देखाउने सो गर्ने मात्रै हो हैन। दोस्रो कुरा कस्तो हो भनेदेखि मैले गएँ यो बिचमा मैले झनै एक महिना जति गाउँघरमा घुमेँ। हेर्नुहोस्, अहिलेको चुनावी माहौल चलिरहेको छ, म पनि योभन्दा अगाडि चुनाव लडेको थिएँ अनि आफ्नो समर्थकहरू भोटरहरूले पनि खोज्यो। अब उनीहरू अब धेरै मान्छेहरू भरमफेरहरू मेरो हो मेरो हो भन्ने हुन्छ नि त, थियो, गएर आफ्नो संवाद गरे। सबैतिर चाहिँ तपाईँको नयाँलाई नै दिनुपर्छ भन्ने त छ। हेर्नुहोस्, त्यहाँ गाउँघरमा फेरि कस्तो हुन्छ भनेदेखि बन्धक छ क्या नागरिक, बुझ्नुभयो नि। अनि लहरमा आउने मान्छेहरू धेरै भोटर पनि छैन, भोटर जो छ त्यो त गाउँमा छ, अनि चिया पसलमा, सहरमा, मोबाइलमा चाहिँ लहरै लहर छ, फलानो फलानै छ, तर गाउँको जनतामा चाहिँ त्यो छुएकै छैन। आफ्नो दिनचर्यामा दैनिकी जीवनमा व्यस्त छ। उसले सोध्यो भनेदेखि के भन्छ भनेदेखि मेरो अभिभावकले अथवा मेरो गाउँको मालिकले जहाँ भोट दिन साहु महाजनले जहाँ भन्छ त्यहाँ दिन्छु नि त।
साहु महाजनले जहाँ भन्छ,
तर उसलाई क्रस प्रश्न गर्यो भनेदेखि त्यसो भए परिवर्तन गर्नु पर्यो नि त, के छ नराम्रोलाई दिन्छ, नराम्रोलाई नै दिने भन्छ क्या उसले। अन्तिमसम्म उसले त्यही भन्ने हो, राम्रै कुरा गर्ने, नयाँको पक्षमा जाने हो। तर अन्तिम रात जब मतपेटिकासम्म पुग्छ नि, त्यहाँ टोटल के हुन्छ भनेदेखि 80-90% डाइभर्ट हुन्छ, जसको कारण के हुन्छ भनेदेखि हामीले सोचे भन्दा, कल्पना गरे भन्दा परिणाम फरक आइदिन सक्छ। किनभनेदेखि गाउँघरमा जनताको दुःख सुखमा साथ दिने शिक्षक हुन्छ, राजनैतिक दलका राजनैतिक कार्यकर्ता हुन्छ, अभियन्ता, सामाजिक अभियन्ताहरू हुन्छ, उनीहरूसँग 100, 200, 500 भोटहरू बाँधिएका हुन्छन् र ऊ अन्तिम चरणमा सोध्छ नै उसलाई के गरौँ भनेर। लहर त यस्तो छ, घन्टीको छ, तर के गर्ने भन्दाखेरि अन्तिममा उसलाई सोध्ने नै हो। धेरै हो भनेदेखि एकचोटि मालिकले भनेकोमा एउटा हालिदेऊ, एउटा चाहिँ लहरमा पनि हालिदेऊ भन्नेतिर मोनोपोली गर्ने केही हुन्छ, तर सोध्न त सोध्छ। त्यो हुँदाखेरि निर्वाचन परिणामलाई हेर्ने हो भनेदेखि तपाईँको अहिलेको नयाँ दल पहिलो दोस्रो हुन्छ, हुन सक्छ, तर भएर भोलिको दिनमा हुने के हो, गर्ने के हो, त्यो उनीहरूसँग भिजन दृष्टिकोण छैन। किनभनेदेखि विगतमा त पुराना दलहरू, राजनैतिक वैचारिक रूपबाट खारिएका दलहरू त पिस पिस भाषा सत्ता कुर्सीका लागि एक ठान भनेदेखि अहिलेको नयाँ दलमा पनि त त्यहाँ त धन धेरै महत्त्वाकांक्षाहरू छ, हेरेकै हो। कुलमान घिसिङ, हर्क सम्पाङ, रवि बाइलानहरूलाई मिल्नै नसक्ने त्यही महत्त्वाकांक्षा होइन र। त्यो हुँदाखेरि त्यो पार्टी सबभन्दा धेरै विभाजित हुन्छ, टुक्रा टुक्रा हुन्छ, त्यो एउटा देखिँदैछु। दोस्रो कुरा, मधेसमा उनीहरूले दाबी गर्दैछ, बालेन शाहलाई चाहिँ मधेसीको ट्याग लागिसक्यो, बलिको बोका भइसक्यो। हेर्नुहोस्, मैले बालेन शाहसँग मैले संवाद गरेँ, भेटेँ, मैले पटक पटक भने कि तपाईँ अहिलेको नयाँ जति अनुहारहरू छ र वैकल्पिकहरू सबले दल खोलिसक्यो, कि तपाईँ यो पटकको चुनावमा चाहिँ चुप लागेर बस्नुहोस्, अन्तिम लहर तपाईँकै पक्षमा छ, कि त तपाईँ वैकल्पिक भनेको कुलमान हर्कसँग मिलेर जानुहोस्। अहिले सबैतिर के भएको छ भने बालेन ठिक छ, एउटै कारण के भने रासोपासँग रविसँग जानु हुँदैन थियो, उठिसक्यो, कुरा उठिरहेछ। अब त उहाँहरूमाथि पनि प्रश्न खडा हुन थालिसक्यो। हेर्नुहोस्, जब जनताको बिचमा आम्ने सामने हुन्छ नि, फेस गर्नुपर्ने हुन्छ नि, त्यसपछि मात्रै के हुन्छ, नाङ्गिन्छ के आकर्षणहरू फेस गर्न सक्नु पर्यो नि। त्यो हुँदाखेरि मैले उहाँहरूलाई त्यही भनेको थिएँ, चुप लागेर बस्नु, नभए तपाईँ तिनजना मिल्नुहोस्, यो त राम्रो सल्लाह हो उहाँले भन्नुभयो। तर अन्तमा के भयो, महत्त्वाकांक्षाले गर्दाखेरि उहाँहरू तानातानले गर्दाखेरि अब उसलाई चाहिँ क्यास गरिदियो अर्कैले बिचमा, जसको कारणले अब वैकल्पिक जति देखिएका यही पटकको चुनावमा वैकल्पिक अनुहार, वैकल्पिक नेतृत्व जति देखिया छ, यही पटकको चुनावमा सबै आम्ने सामने पर्दाफास हुनेवाला छ कि। अब त अर्को चुनावमा त देखिँदै देखिँदैन, हेर्नु देखिनेवाला छैन। को आउने हो जनताको बिचमा त हेर्न बाँकी छ।
राजेश सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालको परिवेश छ, जस्तो परिवेशमा निर्वाचनको तयारी भइराखेको छ, आउने निर्वाचनको परिणामले, यो रिजल्टले पनि मुलुकलाई समाधान दिन सक्दैन, किनभने यति दल हुँदा त यो हविगत भयो भने अब थपिएका दलहरू पनि हुँदा संसद झन् कस्तो होला। त्यसकारणले धेरै आशा गर्नु, निर्वाचनको परिणामबाट सुधार हुन्छ भन्ने अपेक्षा आशा राख्नु नै सबैभन्दा ठुलो गल्ती हुन्छ पनि भन्छन् मान्छेहरू। तपाईँ के देख्नुहुन्छ, परिणाममुखी हुन्छ यो अब आउने निर्वाचन परिणाम चाहिँ देशका लागि?
अनि अब के यो यसमा हामी यसरी बुझौँ, अब यो हुने चुनाव भइसकेपछि आउने परिणाममा सबैभन्दा खिचडी सरकार बन्नेवाला छ। किनभनेदेखि तपाईँको कसैको चाहिँ दुई तिहाई आउँदैन र दुई तिहाई आउँदा पनि, बहुमत आउँदा पनि त प्रतिपक्षको भूमिका लोकतान्त्रिक व्यवस्थामा, अहिलेको व्यवस्थामा त उत्तिकै हुन्छ,
उत्तिकै हुन्छ। संसद खरिद बिक्री चल्छ,
खरिद बिक्री संसद हुन्छ। त्यो हुँदाखेरि जितेर एक नम्बर पार्टी अथवा चाहिँ बहुमत लिएर गएर केही हुनेवाला छैन। विगतमा गएकै हो त काङ्ग्रेस, एमाले, माओवादीहरू नगएको हो र? तर के हो त? किनभनेदेखि मान्छे बुझ्नै सकेका छैन। फलानु प्रधानमन्त्री, सबै दलले आफ्नो आफ्नो प्रधानमन्त्रीको प्लेकार्ड हैन, भित्ते राष्ट्रपति जस्तै विगतमा अहिले प्रधानमन्त्री कार्ड फैलाएको छ। त्यो त भ्रम सिर्जना गर्दैछ क्या जनताको बिचमा। किनभनेदेखि जति सत्तापक्षको भूमिका हुन्छ र उत्तिकै प्रतिपक्षको भूमिका हुन्छ यो व्यवस्थामा। दुईटै मिलाउन सकेन भने संविधानै संशोधन गर्न सकिँदैन, यो सरकारै चलाउन सकिँदैन, संसद खरिद बिक्री हुने नै हुन्छ। त्यो हुँदाखेरि जेनजी आन्दोलन धेरै ठुलो चुकान चुक्यो। बरु कार्यकारी राष्ट्र प्रमुखको कुरा उठ्दै थियो, प्रधानमन्त्रीको, बरु यसको चुनाव गरौँ, 5 वर्ष जे जे बिगारे पनि उसले बिगार्छ हैन। त्यो हुँदाखेरि अब बन्ने संसदमा सबैभन्दा धेरै झैझगडा विग्रह हुनेवाला छ। जो विगतमा भएको थियो नि कुर्सी फोराफोर कुट्टाकुट, अब बन्ने संसद सरकारमा योभन्दा बेहतर दृश्य हामीले हेर्न सकिन्छ। अब हेर्दै जाउँ परिणाम के आउँछ।
हस् राजेश सर, अब विकल्प के हो जाँदा जाँदै हैन, यी सबै विग्रहले समाधान नदिने हो भने समाधानका लागि कस्तो विकल्प आवश्यक छ भन्ने कुरा राख्दै यो कुराकानी म टुङ्ग्याउन चाहन्छु।
यसको एउटै विकल्प छ। मान्छेमा के भयो भने बेरोजगारी बढी, कुरा धेरै गर्ने भए। जब बेरोजगारी हुन्छ र कुरा मात्रै गर्ने हुन्छ त्यो देशको परिणाम शून्य हुन्छ। यहाँ सबैभन्दा पहिला राज्यले सबै बेरोजगारीलाई रोजगार दिन सक्ने खालको हुनु पर्यो। दोस्रो कुरा, अहिले बन्ने जुन सरकार हुन्छ यो सरकारले दीर्घकालीन टाइपले सबैले मिलेर त्यो खालको संविधान, त्यो खालको संरचना राज्यको प्रणाली बनाउन सक्नु पर्यो। तेस्रो कुरा, अहिले भर्खर लोकतन्त्र आएको छ, यो लामो समय जान्छ यो प्रक्रिया। यस्ता आन्दोलनहरू भइरहन्छ लोकतन्त्रमा, यो व्यवस्थामा। अरू देशमा हेर्नु भने सयौँ वर्ष लागेको छ, नेपालमा केही पनि भएको छैन, केही पनि भएको छैन। यो लोकतन्त्र सुदृढ हुने यो आन्दोलन, यो चुनावहरू हुन्, यो लहरहरू हुन्। र यस्ता लहर, यस्ता चुनावहरू, यस्ता आन्दोलनहरू नेपाली जनताले हजारौँ सहनुपर्ने हुन्छ। अनि बल्ल चाहिँ फिल्टराइज हुँदै जान्छ, नागरिक सचेत हुँदै जान्छ। जब 3 करोड पब्लिक सचेत जुन दिन हुन्छ त्यो दिन बुझ्नुहोस् मात्रै यो व्यवस्था सुदृढ भयो, व्यवस्थित भयो र सचेत भयो र अब देश विकास र समृद्धितिर जान्छ। नभए अहिले जति विकास र समृद्धिको कुरा गरे पनि यो सबै हावामा परिणत हुँदैछ र त्यो स्वाभाविक पनि हो। किनभनेदेखि जति पनि अहिले राजनीतिक हावा चलेको छ यो टोटल व्यापार व्यवसाय जस्तो भइसक्यो। जब जनतामा निहित हुन्छ यो व्यवस्था त्यो दिन यी सबै व्यापार व्यवसाय राजनीतिको नाममा सबै पसलहरू बन्द हुनेवाला छ कि बन्द गरिदिनेवाला छ जनताले। अनि त्यो दिन मात्रै लोकतन्त्र सुदृढ हुन्छ, त्यो दिन मात्रै अहिलेको व्यवस्था जनतामा निहित हुन्छ र देशले काँचुली फेर्नेवाला छ।
हवस् राजेश सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै
धन्यवाद।